हाई, नमस्ते। यो भिडियो ती भाइ बहिनीहरू र साथीहरूको लागि जो चाहिँ पछिल्लो समयको एउटा आन्दोलन विद्रोहपछि चाहिँ नेपाली राजनीतिको बारेमा अलि धेरै चासो राख्न थाल्नु भएको छ, निर्वाचनको बारेमा, मतदानको बारेमा, मतदाता नामावलीको बारेमा, देशको शासन व्यवस्थाको बारेमा अलि धेरै चासो राख्न थाल्नु भएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने समय सकिसकेको छ। अब निर्वाचनको लागि दल दर्ता गर्ने समय केही बाँकी छ प्रतिनिधि सभाको लागि जस्तो लाग्छ मलाई। राष्ट्रिय सभाको त झन्डै सक्यो जस्तो पनि लाग्छ। पछिल्लो समय धेरै युवाहरूको चाहिँ चासो नेपालको शासन व्यवस्था र राजनीतिमा छ। धेरैजनाले चाहिँ अबको निर्वाचनमा आफू उम्मेदवार बन्ने, मन परेको मान्छेहरूलाई भोट हाल्ने र चुनाव जिताउने योजना पनि बुन्नु भएको छ। यसमा म क्रमसँग कुरा गर्दै जान्छु। अहिले चाहिँ मैले के मात्रै भन्न लागेको भने पछिल्लो समय चाहिँ राजनीतिक दलहरू र जेनजी युवाहरू भनिने व्यक्तिहरूको चाहिँ एउटा सङ्घर्ष जस्तो पनि देखिरहेको छ, होइन, सडकमै सङ्घर्ष। त्यसमा चाहिँ मेरो रिक्वेस्ट चाहिँ के हो भने नयाँ युवा साथीहरूलाई चाहिँ हामीले विध्वंस त देखिसकेका छौँ, देश जलेको पनि देखिसक्यौँ, सिंहदरबार, अदालत, होइन, राष्ट्रपति भवन, पार्लियामेन्ट भवन सबै जलेको देखिसकेका छौँ। अब चाहिँ हामीले विध्वंसतिर भन्दाखेरि पनि शान्तिपूर्ण रूपमा हामीले निर्वाचनबाट देशका लागि उपयुक्त मान्छेहरूलाई कसरी ल्याउने र अनुपयुक्त मान्छेहरूलाई कसरी पराजित गर्ने, हटाउने भन्ने बारेमा सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ, होइन। त्यस कारणले चाहिँ हामी भौतिक आक्रमणमा वा प्रतिरोधमा उत्रिनु भन्दाखेरि पनि मतदान जस्तो शक्तिशाली माध्यम चाहिँ केही पनि हुँदैन, होइन। जो मान्छे अनुपयुक्त छन् तिनलाई हराउनको लागि र उपयुक्त मान्छेहरूलाई शासन व्यवस्थामा ल्याउनको लागि चाहिँ एकदमै राम्रो उपाय भनेको मतदान हो, निर्वाचन हो, जुन चाहिँ नजिकिँदै पनि छ। देश निर्वाचनको घोषणा गरेर नै अगाडि बढेको थियो, होइन, त्यति बेला आन्दोलनपछि बनेको नयाँ सरकारबाट। त्यस कारणले चाहिँ मेरो रिक्वेस्ट यो भन्दैमा फेरि पुराना दल वा तिनका नेताहरूले चाहिँ जे पनि बोल्न पाउनुपर्छ वा आन्दोलनलाई जथाभावी भन्न पाउनुपर्छ, युवाहरूलाई जे पनि भन्न पाउनुपर्छ भन्ने कदापि मेरो त्यो विचार होइन। उहाँहरूले पनि संयमता अपनाउनुपर्छ, होइन। लामो समय उहाँहरू शासन व्यवस्थामा रहँदा पनि किन युवाहरू, किन नागरिकहरू चाहिँ उहाँहरूको कामबाट खुसी हुन सकेनन्, किन उहाँहरूले नागरिकको पक्षमा काम गर्न सक्नु भएन भनेर उहाँहरूले समीक्षा गर्नुपर्छ। त्यो कारणले चाहिँ जथाभावी भन्ने, जथाभावी बोल्ने, होइन, युवाहरूलाई चाहिँ होच्याउने गर्नु चाहिँ कदापि ठिक होइन। तर त्यसो भन्दैमा कोही मान्छे खराब भयो भन्दैमा हामी युवाहरू, हामी नयाँ भनिनेहरू, हामी जेनजी भनिनेहरू पनि फेरि त्यस्तै खालको प्रतिरोधमा उत्रियौँ भने त पुराना र नयाँ वा चाहिँ उहाँहरू र हामीहरूमा के फरक भयो र, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बोली।